फरक राजनैतिक पृष्ठभूमि र पार्टीको दबाव हुँदा पनि अहिलेसम्म काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहसँग कुनै पनि वादविवाद नगरी चुपचाप काम गर्दै आएकी उपमेयर सुनिता डंगोल बिहिबार भने आक्रोशित रूपमा प्रस्तुत भइन्। 3 वर्ष अघि स्थानीय तहको चुनाव हुँदा बालेन स्वतन्त्रबाट र सुनिता नेकपा एमालेबाट निर्वाचित भएकी थिइन्। यो बीचमा सुनिताले आफ्नै पार्टी एमाले र जनप्रतिनिधिको दबावलाई झेलिन् र कतिपय विषयमा फरक मत भए पनि प्रकट नगरी बालेनसँग हातेमालो गरिरहन्। तर बिहिबार 3.5 महिनापछि प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाई कार्यालय फर्किँदा उनलाई रोक्न मेयर बालेन शाह लाग्दा उपमेयर डंगोल त्यसको विरुद्धमा उभिन्। गुरागाईलाई कार्यालय छिर्न नदिन नगर प्रहरीले अवरोध सिर्जना गरेको थियो। प्रशासकीय अधिकृतको मातहतमा चल्नुपर्ने नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे मेयर शाहको मौखिक आदेशको भरमा आफ्नै प्रमुखलाई रोक्न पुगेका थिए। नगर प्रहरीले गुरागाईलाई कार्यालय प्रवेश गर्न रोक्न खोज्दा महानगर कर्मचारी र नगर प्रहरीबीच झडप भयो। नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे प्रमुख प्रशासकीय अधिकृतका विरुद्ध लागेपछि जनप्रतिनिधिहरूले उनीमाथि प्रशासनिक कारबाहीको चेतावनी दिएका छन्। पाण्डेले भने शुक्रबार प्रशासकीय प्रमुखलाई सलाम ठोकेरै बिहिबारको व्यवहार र आफ्नो बाध्यता सुनाउँदै माफी मागेका छन्। बिहिबार महानगर परिसरमा देखिएको कर्मचारी कर्मचारी बीचको लडाईँपछि उपमेयर डंगोलले महानगरमा समस्या बढ्दै जाँदा मेयर बालेन शाहलाई कोठामा बसेर निर्देशन नदिन र समाधानका लागि छलफलमा आउन आह्वान गरेकी थिइन्। आफूले कार्यालय प्रवेश गराउन नचाहेका प्रमुख प्रशासकीय अधिकृत गुरागाई अवरोधका बीच पनि कार्यालय प्रवेश गरेपछि मेयर शाह आफ्नै निर्णयमा कमजोर साबित भएका छन्।
कार्यकारी अधिकृतले आदेश र निर्देश गर्नुपर्ने एसपी उहाँको बाटो छेक्न जान्छ अनि कानुन त्यसलाई लाग्दैन। त्यो त्यहाँको जुन अहिले नगर प्रहरीको प्रमुख छन् त्यो बालेनको घरबाट नियुक्ति गरेको मान्छे त होइन, अथवा महानगरले नियुक्त गरेको, महानगरको कानुन बमोजिम नियुक्त भएको मान्छेले बालेनजीको आदेश मान्ने हो कि महानगरपालिकाको कानुनलाई मान्ने हो भन्दाखेरि यस्तो तहमा उतारेका छन्। उहाँ पर्दाभित्र अर्कै मान्छे हुनुहुन्छ, उहाँको व्यक्तित्व बालेनजीको व्यक्तित्व फरक छ र बालेनका कर्तुतहरू खुल्दैछन् र राम्ररी खुल्यो भने बालेनले चाहिँ सडकमा हिँड्ने या राजनीति गर्ने ठाउँको अन्त्य हुन्छ भन्ने लाग्छ मलाई। उहाँले कसैलाई आरोप लगाइदिनु भयो, सक्यो, प्रमाणित गर्नु पर्दैन, तथ्य दिनु पर्दैन, विधि पुरा गर्नु पर्दैन। त्यसैले उहाँ सच्चिन आवश्यक छ।
मेयर शाह आफ्नै निर्णयमा कमजोर साबित भएको सम्भवतः यो पहिलो पटक हो। शाहले प्रमुख प्रशासकीय अधिकृत गुरागाईले काठमाडौँको पुरानो बस पार्कमा बन्दै गरेको भ्यू टावरको नक्सा पास प्रक्रियामा भ्रष्टाचार गरेको आरोप लगाएका थिए। गुरागाईमाथि छानबिन गर्न छानबिन समिति पनि बनेको थियो। छानबिनमा प्रभावित हुने भन्दै बालेनले गुरागाईलाई पुस 8 गतेबाटै बिदामा बस्न निर्देशन दिएका थिए। पछि छानबिन समिति नै खारेज भयो। मेयर बालेनले नयाँ प्रमुख प्रशासकीय अधिकृत पठाउन मन्त्रालयलाई पत्र काटेको एक महिनापछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले उनै गुरागाईलाई प्रमुख प्रशासकीय अधिकृतका रूपमा पठाएपछि बालेनलाई ठुलै धक्का लाग्यो। यो घटनाले बालेनप्रति बढ्दै गएको कर्मचारी र वडाध्यक्षहरूको असन्तुष्टि छरपष्ट भएको छ भने बालेन आफ्नै निर्णयका कारण महानगरमा एक्लिँदै जाने अवस्था निम्तिएको छ।